यही एम्बुलेन्स हो कि यो एम्बुलेन्सलाई चाहिँ नियन्त्रणमा लिनुभएको थियो। अनि यहाँबाट यो चाहिँ लेकमको एम्बुलेन्स हो। साथीहरू, म यति बेला चाहिँ भर्खरै उठेर होइन, यो भिडियो अपलोडिङमै छ, भिडियो अपलोड लगभग हुन्छ होला एकैछिनमा। अनि त्योभन्दा पहिले नास्ता गरौँ भन्ने हो र नास्ता गर्नुको लागि म बजारतिर गइरहेको छु। नरेनजी त्योहरू चाहिँ गइसक्नुभयो कि कहाँ गयो त, चाबी कहाँ राखेँ यहाँ चाहिँ? ल ल लाग्यो है, लागिसक्यो ल हो नि ल बजारतिर अब नास्ता गर्ने भन्ने हो। This is the morning feature of Darchula Khalanga. यता यता नरेनजी हेर्नुहोस् त, त्यसलाई खाप टिप्याउनु लाग्यो। साथीहरू, काङ्ग्रेसको महाधिवेशनको एकदमै चहल पहल चलिरहेको छ जिल्लामा र म अब फिर्ता भइरहेको छु घरतिर। यहाँ देख्न सक्छौँ हामी साथीहरू, यति बेला ठिक चाहिँ 11 बजेर 10 मिनट गएको छ र अब चाहिँ उता अर्चना जानुपर्ने छ होइन, अर्जेन्टै, त्यही भएर चाहिँ म त्यतातिर लागिरहेको छु। हेलो साथीहरू, यति बेला चाहिँ 2 बजेको छ। मैले भिडियो अपलोड गरिसकेको छु अनि भिडियो एकदमै बेस्ट गइरहेको छ कि, एकदमै गजब गइरहेको छ। अनि भिडियो अपलोड गरिसकेपछि म गाडीमै थिएँ होइन, गाडीबाट अर्चनाबाट चाहिँ माथितिर लागिरहेको छु। यहाँनिर अर्चनामा साथीहरू पुगेँ म अर्चनाको खालीमा। अझै पनि ताल जमेकै छ कि, अस्तिको पानीले हो यो। ल साथीहरू, यति बेला चाहिँ 3 बजेर 45 मिनट भयो। म चाहिँ यहाँ अर्चनाबाट चाहिँ लागेँ अनि यहाँनिर तपाईँहरूलाई म सेयर गर्न चाहन्छु आजको ब्लगमा। यही एम्बुलेन्स हो कि, यो एम्बुलेन्सलाई चाहिँ नियन्त्रणमा लिनुभएको थियो। अनि यहाँबाट यो चाहिँ लेकमको एम्बुलेन्स हो। यहाँ तपाईँको नम्बर देख्न सक्नुहुन्छ, यहाँ गाडी नम्बर होइन।
सेतो नम्बर प्लेट हेर्नु भने रातो छ, त्यही पनि प्राइभेट छ।
यहाँनिर यहाँ चाहिँ यहाँ युवा सङ्गठनका अध्यक्ष। अनि ल लागेँ है, ल लागेँ, हस् अहिले म लागेँ साथीहरू। साथीहरू, म यति बेला गुरुचा पुगेको छु। गोरु राफी चाहिँ घरतिर लागिरहेको छन् कि साथीहरू। यतातिर यो सडक नहुँदासम्म होइन, सडक नकाटिँदासम्म बाटो ऊ त्यहाँबाट थियो कि, योभन्दा माथि पनि थियो होइन। अनि अहिले त पछिल्लो समयमा यो सडक खनिएपछि निर्माण भएपछि यही बाटो अगाडिपट्टिबाट माथि जानुपर्छ अनि सिधै अगाडि के। साथीहरू, यहाँबाट अब यो तल्लो सडक भएर चाहिँ चौपत्तासम्म जान्छ। अनि यहाँबाट छोटो हुन्छ, गाडी त छैन नि यो बाटोमा चल्दैन, अनि यहाँबाट माथि जाने हो। साथीहरू, अब म माथि उतापट्टि तपाईँको बाजे हुनुहुन्छ रे, उतापट्टि बोहराजी हुनुहुन्छ, उहाँको पसलमा मात्र वेट गर्ने भन्ने हो। अन्यथा अब अगाडि हिँड्न सक्ने अवस्था छैन कि, धेरै थाकियो, हल्का रेस्ट गर्ने, त्यहाँबाट फेरि अगाडि बढ्छु। ल साथीहरू, यहाँनिर पुगेँ दोपटानेर। अनि तलतिर यहाँ देखिनेवाला बोहराजीको पसल हो। म त यहाँ एकदमै चिसो बढिसकेको छ कि बोहराजीको पसलमा पुग्दा चाहिँ ओहो, यहाँ त आज बन्द रहेछ साथीहरू। नत्र यहाँनिर पानी पिउला अनि नास्ता गरौँला भन्ने सोचेको थिएँ कि, यता यस्तै हुन्छ। अब लागौँ यहाँबाट अगाडि बढौँ। हुन पनि समय भइसक्यो हो कि, 4 बजेर 20 मिनट गइसकेको छ। साथीहरू, म ठ्याक्क चाहिँ अहिले यतापट्टि जयपुरको मन्दिर छ यता होइन, यो ठ्याक्क चाहिँ जयपुरको मन्दिर सामान्य आइपुगेको छु। अनि आज त घाम छँदै चौपत्ता पुगिने जस्तो छ कि। अनि यस्तो सोचिरहेको छु कि साथीहरू, जस्तो राष्ट्रियता भन्ने कुरा सबैलाई नकट्किँदो रहेछ। यदि राष्ट्रियता कट्किन्थ्यो भने, यदि स्वाभिमानी हुन्थे भने दार्चुलाका प्रतिनिधिहरूले पनि दुमनिङदेखि छाङ्रु तिङ्करसम्म पैदल बाटो बनाउन सक्थे। अहिले बहालवाला मन्त्री दिलेन्द्र प्रसाद बडु 2048 सालदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ। यति मात्र होइन, उहाँ पटक पटक मन्त्री पनि बनिसक्नु भएको छ। यस्तै गरेर दुई दुई पटक निर्वाचित गणेश सिंह ठगुन्ना, लक्ष्मण दत्त जोशी, उहाँहरू पनि संविधान सभाका सदस्य, साथै मन्त्री बनिसकेका प्रतिनिधिहरू हुन्, किन जोड्न सकेन? मैले यही विषयमा चाहिँ रिपोर्ट तयार पारिरहेको थिएँ हिजो। अनि काङ्ग्रेसको अधिवेशन थियो, अनि त्यही अधिवेशनको दौरानमा मैले मन्त्रीसँग चाहिँ भेटेर तपाईँले किन गर्न सक्नु भएन भनेर मतलब सोध्नुको लागि गएको थिएँ होइन। त्यो बेला चाहिँ उहाँको गार्डले अहिले बिजी हुनुहुन्छ भन्नुभयो। म फेरि पनि गएको थिएँ, मिटिङमै हुनुहुन्थ्यो सम्भवतः, हिजो त मिटिङ पनि थियो, तर आज पनि मैले त्यो प्रयास थालेको थिएँ। सो उहाँलाई जवाब नभएर नै होला सायद भेट्न सक्नु भएन र मैले चाहिँ मन्त्री ठगुन्नासँग कुराकानी गरेर रिपोर्ट तयार पारेको छु। त्यो पनि हेर्नुहोला साथीहरू। यो हिँड्दै गर्दाखेरि आएका विचारहरू, यथार्थ विचारहरू, रियल लाइफ ब्लगहरू मैले बनाउने गर्छु। सो तपाईँले यो भिडियोलाई लाइक गर्नुहोला, बनिरहनु होला है ब्लगमा। म यो जयपुरको मन्दिरको ठ्याक तलतिर छु, अब एन्टी लाइट होला, देखिन्न होला है साथीहरू। यो एरिया भनेको चौपता स्कुलको चाहिँ प्राविधिक प्रयोगको लागि हो कि कृषि प्राविधिकको लागि। अनि ठ्याक छेलानेर आइपुगेको छु। यहाँनिर गेट रहेको छ ठुलो, यो मन्दिर जानकै लागि। यहाँको घर बन्छ कि यता दमसैना आइपुग्यो साथीहरू। दमसैनाको फिचर, एभनिङ फिचर साथीहरू। यहाँ दमसैनाबाट पनि अगाडि बढियो र दमसैनाबाट चाहिँ अब चाहिँ माथिबाट माथिल्लो बाटो गइन्छ होला सायद होइन। यति बेला चाहिँ गगनचौर साथीहरू, evening feature, evening view of Gaganchur. ल यो हेर्नुहोस्, बेलुका पखको लाटीनाथ नमुना मावि चौपता। साथीहरू नयाँ भवन पनि यतिको बनिसक्यो कि चौपतामा। म चाहिँ यता चौपताबाट पनि हिँडिसकेँ, हल्का चिनी ल्याएँ होइन। अनि यति बेला 5 बजेर 10 मिनट गएको छ कि अँध्यारो त अँध्यारो नै हुन्छ होला भन्ने लागिरहेछ। यहाँ ठिक यहाँनिर नेट चलाउँछु नि म कहिले जहिले पनि, अनि यहाँबाट पनि हिँड्यो। राधाबाटामा प्रेमिकाले पर्खिराख्नु भएको छ, म हिँडिरहेको छु।
कलाको दिदी
साथीहरू यहाँनिर एउटा बुढी भेटाएँ, एउटा बुढी भन्दा मेरो बुढी भेटाएँ।
एउटा बुढी भेट्टायो भनेर त कसो कमेन्ट निकाल्नु
साथीहरू अहिले पुग्यो यहाँ गाडीमा, अहिले भर्खरै पुग्यो क्या। ए छोरो कहाँ आएको बाबु? एबा के भन्ने हो यहाँ? यहाँ हेर त नानी। साथीहरू हेर्नुहोस् त, मेरो छोरो चाहिँ माथिल्लो घरमा आएको छ। यो कवि हो कि कवि आर्मी हो? एबा के हो तपाईँ? के हो?
नेपाली सेना।
नेपाली सेना? ओ ल हेर यहाँनिर बुढी मेरो मम्मी हेर्नुहोस्, धेरै दिनपछि घरमा आइपुगेको छु साथीहरू। ल साथीहरू यहाँ हेर्नुहोस्,
देखाइ त पुरानो ज्ञान गरे
मेरो छोरो यो चाहिँ कवि हो।
खै तपाईँलाई भाइ।
मैले गाडी भुन्छ अब गाडी नालिया
तपाईँलाई गाडी पनि
ढुङ्गा त नाचो अब त मोगले छैन।